imagekhabar.com.
यी हुन् विषम 2064 सालमा संविधान सभामा प्युठान क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद नारायण प्रसाद अधिकारी। उनी तत्कालीन समयमा नेकपा माओवादी पार्टीबाट निर्वाचित भएका थिए। विस्तृत शान्ति सम्झौतापछि नेकपा माओवादी देशको पहिलो पार्टी बन्यो। संविधान सभाको निर्वाचन भएपछि तोकिएको मितिमा संविधान निर्माण नभएपछि दोस्रो पटक निर्वाचन भयो। प्युठानको राजनीतिमा क्रियाशील रहँदै आएका अधिकारी अहिले कृषि पेसामा रमाउँदै आएका छन्। राजनीतिमा किसानका विषयमा बोले पनि कृषिलाई नजिकैबाट अनुभव गर्दा फरक रहेको उनको बुझाइ छ।
राजनीतिसित पनि कनेक्टेड नै छु, सम्बन्ध नै छ र घरमा आउँदा हुँदाखेरि तरकारी खेती गरिरहेको छु। अहिले करिब 2 वर्षदेखि म तरकारी खेतीमा अलिक बढी केन्द्रित भएर लागिराखेको स्थिति छ।
नेपालका नेताहरू विलासिताको जीवनमा रमाउने गर्दछन्, तर उनी भने राजनीतिसँगै कृषि कर्ममा तल्लीन छन्। उनी बिहानैदेखि बेलुका अबेरसम्म तरकारी बारीमै रमाउने गर्दछन्। आफू किसानको छोरा भएको र राजनीतिसँगै फुर्सदिलो भएपछि तरकारी खेतीमा लागेको उनको भनाइ छ।
तरकारी खेतीबाट किसानहरूको उन्नति भएको पनि नदेखिने, मेहनत गरेको गरेको गर्ने, यसो के रहेछ त, यसो कारण के रहेछ? अब आफै किसान भएर किसान पनि गरौँ, श्रममा जोडिनुपर्छ।
उनले माण्डवी गाउँपालिका 2 रातापानीमा 5 रोपनी क्षेत्रफलमा टमाटर खेती गरेका छन्। नेपालमा कृषि क्षेत्रको ठूलो सम्भावना भए पनि बिचौलियाका कारण किसान मारमा परेको उनको ठम्याइ छ। देशमा 3 तहको सरकार भए पनि केन्द्रीय सरकारले भारतसँगको परिवहन सम्झौतालाई रोक्नु पर्ने र प्रदेश र स्थानीय सरकारले उत्पादनका आधारमा अनुदान तथा सहुलियत दिनुपर्ने उनको बुझाइ छ। सरकारले देशमा आर्थिक सामाजिक रूपान्तरण गर्न कृषि क्षेत्रमा आवश्यक पर्ने पूर्वाधार र पर्याप्त लगानी गर्न सकेमा मात्र देशलाई कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, जसका लागि राज्यले उचित कृषि नीति ल्याउनु पर्ने देखिन्छ। त्यसैले कृषिबाटै मुलुकमा आमूल परिवर्तन गर्न सकिने भएकाले राजनीतिक नेतृत्वले सुझबुझसहित कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर आफै पनि सहभागी हुनुपर्ने उनको भनाइ छ।
For more news and updates, subscribe, like and follow